गुल्मीका किसानले सुन्तला बिक्रीबाटै लाखौं रुपैयाँ आम्दानी गर्न थालेका छन्। पुर्ख्यौली पेसाको रूपमा रहेको सुन्तला आजकल नगदे बालीमा परिणत भएसँगै किसानको आम्दानी बढ्न थालेको हो। धुर्कोट गाउँपालिका 1 नयाँ गाउँबाट गत वर्ष नै प्रति केजी 65 रुपैयाँसम्ममा सुन्तला बिक्री भएकोमा यो वर्ष प्रति केजी 75 रुपैयाँसम्ममा बिक्री भएको छ।
7,95,000मा छोडियो क्या। पोहोर चाहिँ अब 7,20,000 पोहोर परेको हो। परार चाहिँ ठेक्का दियो 4 लाखमा दिइयो। झन् पर चाहिँ अब जोखेर 50 रुपियाँ किलोमा दियो। पहिला सुरुमा 2 लाख मात्रै पऱ्यो।
रोपनी जग्गामा लगाएको छु, 250 बुटा छन्। अब 8-10 लाख सालमा पर्छ अनि सुन्तला बुटवल जान्छन्।
आम्दानी सुन्तला दिन लागेको त अहिले 10-15 वर्ष जति भयो। अब पोहोर साल 3.5 लाखको बिक्री गरेको हो। अब अहिले कति हुने हो थाहा छैन, पोहोरभन्दा अहिले धेरै भएको छ सुन्तला।
सुन्तलाबाट राम्रो आम्दानी भए पनि यो वर्ष सुन्तलाको बिरुवा पहेँलो हुने, माउबोट सुक्ने, पहेँला हुने, जरा कुहिने, टुप्पा सुक्ने, पात पहेँला हुने, हाँगा सुक्ने जस्ता समस्या देखिएका छन्।
बिरुवाहरू सबै पहेँला भएका छन् र माउबोटहरू पनि पहेँला छन्। यसमा त्यो अब के कस्तो हुन्छ, तल हेर्दाखेरि त्यो पहेँलोमा हेर्दाखेरि जरा कुहिएको अवस्था छ। माउबोट पनि धेरै यो टुप्पा सुक्ने अनि बोट जो पातहरू पहेँला हुने, हाँगा सुक्ने, यसमा पनि हेर्दाखेरि जरा कुहिएको छ। अब यसको कसरी समाधान हुन्छ?
कतिपय किसानहरूले फुटकर मूल्यमा सुन्तला बेचेका छन् भने अधिकांशले गाउँमा आएका व्यापारीलाई यो पटक अधिकांश किसानले सुन्तलाको सिङ्गो बगैँचा नै बिक्री गरेका छन्। किसानलाई स्थानीय तहले पनि सहयोग गर्दै आएको छ।
धेरै किसानहरूले चाहिँ व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आउनुभएको छ। त्यसका लागि खास गरेर अहिले बजारको र मूल्यको बारेमा त्यति ठुलो समस्या छैन। 35देखि 75 रुपियाँसम्म चाहिँ सुन्तलाको मूल्य किसानले पाउनुभएको छ बोटमा भने। त्यसै कारण व्यापारीहरू बोटमै किन्न घरमै आउने भएको कारणले गर्दा बजारको सुनिश्चितता छ।
3 करोड बराबरको चाहिँ बिक्री वितरण भएको यहाँ चाहिँ किसानबाट सिधै किसानले चाहिँ बिक्री वितरण गरेको यो सालमा त्योबाट बढेर करिब 3.5 करोड जतिको निर्यात गर्ने लक्ष्य चाहिँ राखिएको छ।
गुल्मीको सुन्तला स्थानीय बजार हुँदै सदरमुकाम तमघास, सन्धिखर्क, बुटवल लगायतका स्थानमा पुग्ने गर्दछ। यो वर्ष गुल्मीबाट वार्षिक झन्डै 15 करोडको सुन्तला निर्यात हुने अनुमान गरिएको छ।